नमस्कार, युट्युब विशेष सामग्रीमा तपाईलाई स्वागत छ। म रामु आचार्य। आजको सामग्री टेलिभिजन कार्यक्रम प्रस्तोता सुमन खरेलले दिनुभएको पछिल्लो अभिव्यक्तिमा केन्द्रित छ।
गत बिहिबार कञ्चन शर्मा रेग्मीसितको अन्तर्वार्ता प्रसारण भएपछि आइतबार दिउँसो उहाँका पति मोहन रेग्मीजीसित आजको कार्यक्रममा उहाँलाई निम्त्याउने विषयमा कुराकानी भएको थियो। त्यही साँझ मोहन रेग्मीजीले 1 घण्टा 15 मिनट लामो अनलाइन भिडियो अन्तर्वार्ता दिएर आफ्ना धारणाहरू सार्वजनिक गर्नुभयो। उक्त अन्तर्वार्तामा र मङ्सिर 9 गते बिहिबार बिहान हामी दुई बीचको टेलिफोन कुराकानीमा उहाँले आफू कञ्चनबाट प्रताडित भएको, कञ्चन कुलतमा फसेको र उनकै आनीबानीका कारण सन्तानमाथि नराम्रो असर परेको अनि सम्बन्ध विच्छेद भइसकेको दावी गर्नुभएको छ। रेग्मीजीले यो समाजमा महिलामाथि मात्रै होइन, पुरुषहरूमाथि पनि हिंसा हुने गरेको र आफू त्यसको एक प्रमाण भएको उल्लेख गर्नुभएको छ। यी सबै कुरा सार्वजनिक भइसकेपछि हामी दुवै अब यो विषयलाई थप तन्क्याउनु आवश्यक नहोला भन्ने निष्कर्षमा पुगेका छौं। कञ्चनजीले आफ्नो गाँस, बास र कपासको व्यवस्था गरिदिन आग्रह गर्नुभएको छ र मोहनजीले पनि आफूले दिनुपर्ने रकम जिम्मेवार व्यवस्थापन मार्फत दिन तयार छु भन्नुभएको छ। उहाँहरू बीचको यो विवाद अब हार्दिक रूपमा टुङ्गियोस्। सकारात्मक समाधानका लागि मोहनजीले उठाउनुभएका कदमहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। साथै अनलाइन भिडियो अन्तर्वार्ताको क्रममा र व्यक्तिगत कुराकानीको क्रममा पनि उहाँले म प्रति व्यक्त गर्नुभएको आदर भावका लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। भनिन्छ नि, जीवन एउटा पाठशाला हो। उक्त कार्यक्रमको प्रसारणपछि पत्रकारिताको यति लामो यात्रामा मैले पनि केही नयाँ पाठहरू सिकेको छु। पत्रकारिता धेरै हदसम्म एउटा विश्वासमा चलेको हुन्छ। समाचार सूत्रप्रतिको विश्वास, समाचार पात्रप्रतिको विश्वास। तर कहिलेकाहीँ त्यही विश्वास अलि धमिलो हुन पुग्दो रहेछ। उक्त कार्यक्रमबाट हाम्रो समाजमा पत्नीप्रतिको स्नेहभाव र आमाप्रतिको सेवाभावमा वृद्धि हुन पुगोस्, बस त्यति थियो हाम्रो चाहना। त्यही क्रममा केही गल्ती हुन पुगेको भए म आफ्नो ईश्वर, ईश्वर सरहका आफ्ना दर्शक श्रोता मोहन रेग्मीजी, उहाँका दुई छोरा, उहाँको परिवारका अन्य सदस्यहरू र कञ्चन शर्मा रेग्मीको जीवन यात्रासँग जोडिएका सबैसित क्षमा याचना गर्न चाहन्छु।
यतिन्जेल प्रस्तुत गर्यौं टेलिभिजन कार्यक्रम प्रस्तोता सुमन खरेलले दिनुभएको पछिल्लो केही कुराहरू। यस्तै अन्य विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु। नमस्कार।